भुन्टी र भुपेन्द्रको भने अब डिभोर्स हुने पक्का भएको छ। जबकि भुपेन्द्रले भुन्टीमाथि अन्याय गरिरहेका थिए, त्यही अन्यायको विरुद्ध सुकुमायाले समेत साथ दिएर अब भुन्टी र भुपेन्द्रको डिभोर्स हुने भएको छ। हो दर्शकबिन, जब भुन्टी माइत गए लगतै यता भने भुपेन्द्र भने धेरै तनावमा छन् भने उता भने त्यसै बेलामा भूमिकाको विवाह हुने कुरो चलिरहेको छ। भूमिकाको विवाह धुमधाम तरिकाले गर्ने भनेर भूमिकाको आमाले भनेका छन्। जबकि भुपेन्द्रले पहिलेदेखि नै भनेको थिए, अहिले नआत्तिनुहोस्, पछि गरौँला भनेर भनेको थिए। तर भूमिकाको आमा अर्थात् भुपेन्द्रको आमाले नमानेर जबरजस्ती अब छिटैभन्दा छिटो धुमधाम तरिकाले विवाह गर्नुपर्छ भनेर भन्दैछन् र पैसाको जोहो गर्न भनेर यता आदेश पनि दिइसकेको छन्। हो दर्शकबिन, भुपेन्द्रलाई झन् तनावमाथि तनाव भएको छ। यता भुन्टीले घर छोडेर गएका छन् भने उता भने आफ्नै बहिनीको विवाहको लागि पैसाको जोहो गर्न पर्ने भएको छ। त्यसले गर्दाखेरि भुपेन्द्र भने धेरै तनावमा परेका छन् भने भुपेन्द्रको ठुल्दाइले बारम्बार भुन्टीलाई फोन गरिराखेका छन्, तर भुन्टीले भने फोन उठाइराखेका छैनन्। यता भुपेन्द्रलाई सोद्धा पनि केही जवाब दिइराखेका छैनन्। भुपेन्द्रले के कारणले भुन्टी माइत गए भन्ने कुरो केही जवाब दिएका छैनन्। मेरै गल्ती हो भन्दै रिसाउँदै हिँडिरहेका छन्। त्यसैमाथि भीमले भने भुपेन्द्रको ठुल्दाई अर्थात् भीमको ठुल्दाईलाई आफै उस्काइराखेका छ र यस्तो उस्तो भन्दै भुपेन्द्रलाई यस्तो उस्तो नराम्रो भनेर उस्काइराखेका छन् आफ्नो ठुल्दाईलाई। उता भने भूमिकाको आमाले भूमिकाको ठुलो बाबुजीलाई फोन गरेर पैसाको जोहो गर्ने तह लगाइसकेका छन् र भूमिकाको धुमधाम तरिकाले विवाह गर्ने भनेर एकदम तयारी चलिरहेको छ र एकदमै ठुलै विवाह गर्नुपर्छ भनेर आफ्नो छोरीलाई मक्ख पारेका छन्। उता भने भुन्टी माइत गए लगतै भुन्टीले धेरै चिन्ता लिएका छन्। आफ्नो आमा र बाबालाई कसरी भन्ने होला र आमाले थाहा पाउनुभयो भने के हुन्छ होला भन्ने धेरै तनावमा परेका छन्। हो दर्शकबिन, जबकि माथि छतमा बसेर दुईजनाले कुरा गर्दै थिए, आफ्नै बारेमा कुरा गर्दै थिए, कसरी भन्ने होला भन्दै धेरै तनाव लिइरहेका थिए। तर त्यसै बेलामा पछाडिबाट आएर भुन्टीको आमाले सबै कुराहरू सुनिसकेका छन्। सबै कुरा सुनिसकेपछि भुन्टीलाई धेरै गाली गरेका छन् र सम्झाएका पनि छन् किन यस्तो गरी छोरी भनेर। हो दर्शकबिन, यत्तिकै यो सकिएको छ। अब भने के हुन्छ त? के साँच्चीकै नै भुपेन्द्र र भुन्टीको बिछोड हुने हो त? हो दर्शकबिन, पक्कै पनि बिछोड हुनु हुँदैन। भुन्टी र भुपेन्द्रको जोडी फेरि एक भएको हेर्न चाहन्छौँ हामीले। हो दर्शकबिन, यत्तिकै यो भाग सकिएको छ भने अब भागमा के हुन्छ भन्ने छोटो भिडियो फेरि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।